नमस्ते नमस्कार सम्पूर्ण तपाईहरुलाई स्वागत छ फेरि पनि हाम्रो शुभ युट्युब च्यानलमा। साथीहरु, तपाईहरु हेल्थ सेक्टरमा चाहिँ पढेर पास गर्नुभएको छ भने तपाईहरुको लागि एउटा राम्रो जब अपर्च्युनिटी आएको छ। साथीहरु, बागमती प्रदेश अन्तर्गत पर्ने मेथिनकोट अस्पतालले करार सेवामा चाहिँ आवेदन खोलाएको छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। सूचना प्रकाशित मिति 2082 साल 8 महिना 12 गते रहेको छ। बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय स्वास्थ्य निर्देशनालय र मेथिनकोट अस्पतालका लागि तोकिएको स्वीकृति दरबन्दी अन्तर्गत चिकित्सक तथा स्वास्थ्यकर्मी सेवा व्यवस्थापन समिति कार्यविधि 2078 बमोजिमको करार पदपूर्ति हुने गरी तफसिल बमोजिमको पदहरूमा चाहिँ 15 दिन सूचना प्रकाशित आह्वान गरिएको छ हैन। 15 दिनभित्र चाहिँ कार्यालय समयभित्र चाहिँ राजस्व तिरेर रसिदसहित दरखास्त दिनुहुने सम्बन्धित सबैलाई का लागि सूचना प्रकाशन गरिएको छ। तपाईले यहाँ क्रम सङ्ख्या 1 मा हेर्न सक्नुहुन्छ। विज्ञापन नम्बर 6 2082-83 रहेको छ। कज फिजिसियन भनेको छ, नवोदय हो, स्वास्थ्य मेडिसिन भनेको छ। माग सङ्ख्या 1 जनाको लागि। शैक्षिक योग्यता चाहिँ स्वास्थ्य सेवा नियमावली 2055 को अनुसूची 6 बमोजिम हुन्छ। अब तपाईहरूको सेक्टर अनुसारको चाहिँ के भन्छ क्वालिफिकेसन हुनुपर्ने भनेको छ। त्यसै गरी क्रम सङ्ख्या 2 मा रहेको छ विज्ञापन नम्बर 7 2082-83 मा कज सर्जन भनेको छ, नवो तह हो, स्वास्थ्य सेवा हो, सर्जन भइहाल्यो, एकजनाको लागि खुलाएको छ। त्यसै गरी 3 नम्बरमा रहेको छ मेडिकल अधिकृत आठौँ तहको लागि स्वास्थ्य समूह रहेको छ जेहेस, 4 जनाको लागि माग गरेको छ। त्यसै गरी 4 नम्बरमा रहेको छ डेन्टल सर्जन भनेको छ, आठौँ तह स्वास्थ्यतर्फ डेन्टिस्टको पद रहेको छ, एकजनाको माग गरेको छ। त्यसै गरी 5 नम्बरमा मेडिकल ल्याब टेक्नोलोजिस्ट भनेको छ, सातौँ तहको लागि, यसको चाहिँ स्वास्थ्य सेक्टर मेलाटी भनेको छ, एकजनाको माग गरिएको छ। त्यसै गरी 6 नम्बरमा रहेको छ रेडियोग्राफर पाँचौँ तहको लागि स्वास्थ्य समूह भइहाल्यो, रेडियोग्राफी एकजनाको लागि माग गरेको छ। त्यसै गरी स्टाफ नर्स पाँचौँ तहको लागि चाहिँ दुईजनाको माग गरेको छ। तपाईँहरूको यसको परीक्षा किसिम गर्दाखेरि इन्टरभ्यू मात्र हुने हो, यसको लिखित इक्जाम हुनेवाला छैन, इन्टरभ्यू मात्र हुन्छ। र परीक्षा दस्तुरको कुरा गर्दा पाँचौँ तहका लागि 700, सातौँ तहका लागि 1000 र आठौँ तहका लागि 1200 र नौौँ तहका लागि 1500 तोकेको छ। परीक्षा दस्तुर बुझाउने राबा ब्याङ्कको राजस्व खाता नम्बर 1000100200001 4वटा जिरोमा चाहिँ राबा ब्याङ्कको खातामा चाहिँ तपाईँहरूले दस्तुर बुझाउन सक्नुहुन्छ। र कार्यालय कोड नम्बर भनेपछि 3700126013 रहेको छ। राजस्व शीर्षक नम्बर तपाईँको 14224 रहेको छ हैन। दरखास्त बुझाउने स्थान भन्दाखेरि मिथिनकोट अस्पतालमा आएर बुझाउन सकिन्छ। साथै यस मिथिनकोट अस्पतालको इमेल आइडी mithinkothospital@gmail.com मा गएर वा mithinkothospital@bagmati.gov.np मा गएर पनि तपाईहरुले अनलाइन मार्फत पनि फर्म भर्न सक्नुहुन्छ। सङ्कलन गर्ने कागजातहरू भन्दाखेरि नेपाली नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्र, साथै सम्बन्धित काउन्सिलमा दर्ता भएको प्रमाणपत्र चाहिँ पेश गर्नुपर्ने हुन्छ। दरखास्त दिने अन्तिम मिति भन्दाखेरि 2082 साल 8 महिना 26 गतेभित्र चाहिँ तपाईहरुले चाहिँ यसमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। उमेर हदको कुरा गर्दाखेरि सहायक तहका लागि चाहिँ 18 वर्ष पुरा भई 45 वर्ष ननाएको, अधिकृत तहका लागि चाहिँ 21 वर्ष पुरा भई 45 वर्ष ननाएको भनिन्छ। अन्तर्वार्तामा हुने मिति तपाईको सम्पर्कमा पछि जानकारी गराइन्छ भनिन्छ। तलब सुविधा चाहिँ नेपाल सरकारको प्रचलित नियम बमोजिम हुन्छ। अब नेपाल सरकारले तोकेको सातौँ तह, पाँचौँ तहको, आठौँ तहको, नौौँ तहको जुन जुन अनुसार तोकेको छ तलब त्यही अनुसार हुन्छ। पाठ्यक्रम भन्दाखेरि लोकसेवा आयोगले सम्बन्धित पदको लागि तयार गरिएको पाठ्यक्रम बमोजिम तपाईँहरूलाई इन्टरभ्यूमा क्वेसन सोध्ने गरिन्छ। अब यसमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ स्वास्थ्य सेवा नियमावली 2075 बमोजिमको योग्यता हुनुपर्ने, त्यसै गरी अदालतबाट कसुरदार नठहरेको र प्रचलित कानुन बमोजिम अयोग्य नभएको चाहिँ यसमा आवेदन दिन सक्नुहुन्छ। वैदेशिक संस्थाबाट चाहिँ प्राप्त गरेको शैक्षिक उपलब्धिको हकमा चाहिँ समक्षता निर्धारण भएको प्रमाणपत्रको प्रतिलिपि पेश गर्नुपर्ने हुन्छ। फारम मिथिनकोट अस्पतालको www.mithinkothospital.bagmati.gov.np मार्फत तपाईँहरूले अनलाइन पनि फार्म डाउनलोड गरेर फर्म भर्न सक्नुहुन्छ। करार अवधि चाहिँ चालु आर्थिक वर्ष 2082-83 को लागि हो। नोटमा रहेको छ, प्रदेश लोकसेवा आयोगबाट स्थायी कर्मचारीको सिफारिस भई पदपूर्ति भए वा सरुवा भई हाजिर हुन आएमा अन्य कुनै तवरले पदपूर्ति भएमा वा प्रचलित ऐन कानुन, ऐन नियम निर्देशिका र प्रदेश सरकारले कुनै निर्णय अनुसार पद खारिज वा दरबन्दी हेरफेर भई उक्त पद नरहेमा वा सो सेवा करार सम्बन्धी अन्य कुनै निर्देशन आएमा चाहिँ स्वतः नतिजाको योग्यता क्रमको आधारमा चाहिँ तल्लो क्रमबाट करार सम्झौता अन्त हुनेछ भनेको छ। स्टाफ नर्समा चाहिँ हेमोडायलिसिस सम्बन्धी तालिम प्राप्त गरेको र हेमोडायलिसिस विभागमा कम्तीमा 6 महिनाको अनुभव हुनुपर्नेलाई विशेष प्राथमिकता दिन्छ भनेछ। यो चाहिँ स्टाफ नर्सको हकमा भयो। अब विस्तृत जानकारीको लागि चाहिँ मिथेनकोट अस्पतालको प्रशासन शाखा वा सम्पर्क नम्बर रहेको छ 011-404095 वा 9843358310मा समेत तपाईँहरूले यसमा फोन गरेर तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। साथीहरू, आजको लागि यो भिडियोमा यति मात्र जानकारी छ। फेरि भेटौँला अर्को भिडियोमा। हस् त, धन्यवाद। जय नेपाल।